पक्कै पनि, किनभने हामी जित्नको लागि आएको थियौँ। अब सुरुमा स्टार्टिङ पनि राम्रो भएको हो, गोल अपर्च्युनिटीहरू चाहिँ हामीले पाएका थियौँ। अब गोलकिपरले पनि अब राम्रो सेभ गर्यो र हाम्रो खेलाडीहरूले पनि अलिकति त्यसमा चाहिँ कम्बिनेसन प्ले चाहिँ खेल्न नसकेको। मैले अब सेकेन्ड हाफमा चाहिँ अनि त्यही अनुसार नै पठाएको थिएँ, तर सेकेन्ड हाफ झन् भने सोचे जस्तो पनि भएन।
जस्तो 10 खेलाडीमा सीमित हुँदा पनि भनौँ न बुटोलले डोमिनेट गरिरहेको थियो होइन, उनीहरूको फरेन प्लेयर फिफ्थ मिनटमा इन्जर्ड, त्यति हुँदाखेरि पनि तपाईँहरूले डोमिनेट गर्न नसक्नु चाहिँ त्यो चाहिँ अलिकति टिम अन पेपर नै भनौँ न कमजोर जस्तो लागेन?
हजुर, अन पेपर कमजोर भन्दा पनि अब सबै टिम उस्तै हो, किनभने अनि हामीले चाहिँ अब 10जनामा बुटवल सीमित हुँदाखेरि चाहिँ अब अलिकति बल पोजिसन राखेर चाहिँ खेल्नुपर्छ भनेर चाहिँ मैले त्यो हाम्रो विदेशी स्ट्राइकर निकालेर प्रवीणलाई छिराएको थिएँ। तर त्यही अनुसार चाहिँ हाम्रो झन् लङ बल खेल्ने भयो, त्यसले गर्दाखेरि चाहिँ हामी झन् उल्टो प्रेसरमा आयौँ कि। अनि पछि लागेनलाई पनि मैले भनेको थिएँ राखेर खेल्नुपर्छ, 10जनाको चाहिँ फाइदा लिनुपर्छ भनेको, तर त्यस्तो भएन। झन् आत्तिएर चाहिँ छिटो गोल गर्नुपर्छ भनेर चाहिँ झन् लामो लामो खेल्नाले चाहिँ झन् हाम्रो पर्फर्मेन्स सेकेन्ड हाफमा झन् नराम्रो भयो।
सो ऋतिकलाई ल्याउनु भयो होइन, तपाईँको नेतृत्वमा उसले डेब्युट पनि गरेको थियो होइन, ऋतिक कस्तो खेलाडी हो अलिकति भनिदिनु न।
हजुर, होइन, अब अस्ति अब हामीले एमा एको एउटा कोटा चाहिँ गुमाइसकेपछि अब हामीलाई एनआरएलको कोटा थियो। अनि मैले टिम बनाउन जाँदाखेरि चाहिँ अब हामीले चाहिँ विङ्गरमा अलिकति कमी महसुस भएर म आफै पनि अस्ट्रेलियामा भएको थिएँ, उसले ऋतिकले खेलिरहेको देखेको थिएँ। अनि ऋतिकको एज र सबै अनुसार चाहिँ ऊ अलिकति फिट पनि देखिन्थ्यो, त्यही अनुसार नै मैले अब ऋतिकलाई नै कुरा गरेर लिएर आएको हो।
सो इन्टरनेसनल डेब्यू पनि तपाईँकै नेतृत्वमा थियो होइन, आज पनि खेलाउनु भएको थियो, कस्तो टाइपको खेलाडी हो, तपाईँलाई चाहिँ के कुराले चाहिँ प्रभावित गर्छ?
हजुर हजुर, होइन, अब ऊ चाहिँ एनर्जेटिक छ क्या, किनभने जतिखेर पनि एउटा अब एनर्जी भएको प्लेयर छ होइन। अब म त्यो देखेर पनि मलाई चाहिँ ऊप्रति चाहिँ अलिकति प्रेरित भएको राम्रो लागेको हो, किनभने ऊ जतिखेर पनि एनर्जी छ र एउटा अनुशासित छ क्या, त्यसले गर्दाखेरि पनि एउटा भनेको सुन्छ, कोचले भनेको सुन्छ होइन, र खेलाउनलाई सजिलो पनि हुन्छ।
वान पोइन्टले झापा सेटिस्फाई छ त?
पक्कै पनि छैन, किनभने ओभरअल अब हामी इलेभेन भी इलेभेन खेल्दाखेरि पनि अब हामीले अपर्च्युनिटी धेरै चान्स पाएको थियो, त्यही माथि अब लास्ट 20 मिनट चाहिँ 10जनामा सीमित हुँदाखेरि पनि अब हामीले चाहिँ 3 पोइन्ट गुमाएर 1 पोइन्टमा आएको हुन्छ। यसमा चाहिँ एकदम दुखी नै छु म चाहिँ।